हेलो गाइज, आज चाहिँ हामी तपाईँलाई यो मेरो भ्लग देखाउन गइरहेको छु। आज म मेरो घरबाट, घर कीर्तिपुरदेखि अनि यहाँदेखि हामी बालुवाटार हुँदै चक्रपथसम्मको यात्रा गर्दैछौँ। अनि आज म अनि मेरो छोरी मिलेर भ्लग गर्दैछु। साँच्चै नै साथी हो, आजको भ्लग तपाईँहरूलाई साँच्चै रमाइलो र इन्ट्रेस्ट लाग्नेछ। सो गाइज, हेरिदिनु होला। हामी जाँदैछौँ। यो लगभग 30 मिनटको भिडियो छ। यसलाई हेरेर रमाइलो गरिदिनु होला। किनभने साँच्चै नै आजको यो भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने मेरो घरदेखि बालुवाटार हामी चुन्देवीसम्मको यात्रा गर्दैछौँ। त्यसपछि हामी चक्रपथ हुँदै फेरि फर्केर आउनेछौँ। सो गाइज, आज म तपाईँहरूलाई यो मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हुन्छ, हामी जाँदैछौँ है। So let's go. ल, यसो हेरेर आइरहेको थिएँ। फ्ल्यास लाइट बलिरहेको छ। यहाँ त्यसरी दिन्छ नि। यहाँ छ फ्ल्यास लाइट, यहाँ छ। फ्ल्यास लाइट नरेश अङ्कलले। गाइज,
म लुगा धुन जान लागेको। म लुगा धुन जान लागेको भनेर। मेरो चाहिँ धेरै लुगा छैन, एक दुई जोड लुगा मात्रै छ भनेर।
केटाले कहाँ कहाँ सब्सक्राइब गरेर रहेछ, यसो भिडियो राम्रो जाँदो रहेछ कि। मेरो अब 4000 घन्टा पुऱ्याउनु पर्ने छ गाइजहरू भनेर। यो मेरो बाबा एक बेलामा।
हँ?
चाबी लगाएको ताला। खै। यसो देखा। अफिस जाँदै, हामी अफिस जाँदैछौँ। अफिस लिएर गर्दैछौँ। दिदी, ओ दिदी, कस्तो नचिनेको? रेकर्ड भइरहेछ?
अँ।
बोल्नु, बोल्नु, यो हामी भट्केपाटी बजारको
सो हेलो गाइस, नमस्ते सबैजनालाई। हामी चाहिँ अब घरबाट चाहिँ बाबाको कामसम्मको यात्रामा जाँदैछौँ। अनि यो चाहिँ हाम्रो घरको भ्यूहरू हो, तपाईँहरूले यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ कीर्तिपुरदेखि चाहिँ महाराजगञ्जसम्म चाहिँ जान लागेको हो।
माथि चौर हो।
त्यो चाहिँ हाम्रो घर जाने बाटोको पिपल बोट।
मेरो डाउनलोड गरेर भिडियो जस्तो मम्मीको मोबाइलमा हाल्नु भनेको।
अब चाहिँ हाम्रो घरबाट चाहिँ त्यहाँ हाम्रो तरकारी बजार छ, त्यहाँनिर चाहिँ हामी पुग्न लाग्छौँ। यसलाई चाहिँ भत्कापाटी भन्छ।
यो चाहिँ भत्कापाटी चोक हो। हामी चाहिँ भत्कापाटी चोकमा आइपुगिसक्यौँ।
यो त भत्के पार्टी हो, अहिले बनाएर राम्रो बनाएको छ नयाँ। यो भत्के पार्टी पहिला चलिसके।
अनि यो चाहिँ पहिला चाहिँ यो चाहिँ भवन हो, अनि अहिले चाहिँ यो पुरै कम्प्लिट बनाइसक्यो, पहिला चाहिँ बनाएको थिएन। यहाँभित्र चाहिँ म पढ्ने स्कुल।
स्कुल भन्छ आउँदैछ, यो आउँदैछ मेरो स्कुलको नाम नगर।
नगाउँ, अनि नगाउँ पछि चाहिँ किर्तिपुर आउँछ। एक्ज्याक्टली हामी बस्ने ठाउँलाई चाहिँ गाम्चा भन्छ, तर यो हामी चाहिँ बस्ने ठाउँलाई किर्तिपुर नै भन्छ, तर एक्ज्याक्टली चाहिँ गाम्चा हो। त्रिभुवन युनिभर्सिटी क्याम्पसको चाहिँ यो एरियाको ठाउँ, यो ठाउँलाई चाहिँ त्यही भन्छ।
यो त तपाईँ
यता चाहिँ क्रिकेटहरू पनि खेल्छ बेलुका बेलुका।
क्रिकेट ग्राउन्ड टियुको जङ्गल।
हामी चाहिँ टियुको जङ्गलमा छौँ।
Cricket ground,
यो चाहिँ क्रिकेट ग्राउन्ड यतापट्टि।
cricket ground.
यो चाहिँ किर्तिपुरको क्रिकेट ग्राउन्ड हो। अनि स्टुडेन्टहरू चाहिँ यहाँ खेल्न आउनु पाउनुहुन्छ। यहाँनिर चाहिँ क्रिकेट खेल्न पैसा तिर्नुपर्छ।
गेटमा प्रवेश गर्ने गेट देखा हो।
ए यहाँ पो हो? यहाँबाट गेटबाट जान्छ।
यो त अन्तर्राष्ट्रिय हो नि त। अहिले
ए
क्लबहरू
त्रिभुवन युनिभर्सिटी कलेजको अफिस हो यो।
यो चाहिँ टियुको उपकुलपतिको अफिस आउँदैछ भन।
के
टियुको उपकुलपतिको
टियुको उपकुलपतिको अफिस यो चाहिँ, यो व्हाइट कलरको।
उपकुलपति यो यहाँ चाहिँ हाम्रो सेक्युरिटी गार्ड दाइ होला एकजना। कहाँ गएको? उपकुलपतिको अफिस यो नयाँ बनेको।
यो चाहिँ नयाँ हो, नयाँ भवन बनेको।
यो टियुको कुलपति चाहिँ प्रधानमन्त्री हुन्छ। उपकुलपतिको अफिसमा कुलपति अफिस त हुने रहेछ। यो चाहिँ टियु गेट देखिने गेट,
यो चाहिँ टियु गेट हो।
गेट।
अहिले चाहिँ यहाँनिर कलरहरू गरिरहेको छ।
त्यो चाहिँ बल्खु हो, बल्खुवारी भन्छ यसलाई चाहिँ, त्यो ठाउँलाई चाहिँ। अनि उतापट्टिको चाहिँ बल्खुपारी भन्छ। यो चाहिँ बल्खुपारी।
सातो बाटो ललितपुर,
यता सिधाबाट गयो भने चाहिँ ललितपुर, सातो बाटो सबै पुग्छ।
अनि उता तिनकुने हुँदै कोटेश्वर जान्छ।
यो चाहिँ बल्खुपारी हो।
अब यहाँ
अनि अब यहाँ आज चाहिँ स्याटरडे भएर चाहिँ खाली भयो। अनि यो चाहिँ गणेश मन्दिर हो बाबा, यो गणेश मन्दिर होइन यो?
गणेश मन्दिर यता गयो भने कालमाटी, हामी दायाँ साइड लाग्नेछौँ, राइट साइड,
यता सिधै गयो भने चाहिँ कालीमाटी, अनि हामी चाहिँ यता लेफ्टपट्टि जाने हो, ए राइटपट्टि जाने हो।
राइट कालमाटी।
अनि यो चाहिँ गणेश मन्दिर,
यसलाई गणेश मन्दिर भनेर चिनिन्छ यो ठाउँलाई।
यसलाई चाहिँ गणेश मन्दिर भनेर चिनिन्छ।
गणेश कालमाटी फलफुल
यो चाहिँ कालीमाटीको फलफुल बजार।
के अरे थोकमा पाउँछ, यो के अरे खुसरा त्यहाँ पाउँदैन। एक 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 कार्टुन लाइन बाई लाइन त्यो पसलले देखाएर
यहाँ चाहिँ यस्तो छ।
यहाँ फेरि फलफुलमा चाहिएमा यहाँ आउनु,
यदि
होलसेल फलफुल चाहिएमा तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ।
होलसेल फलफुल यहाँनिर चाहिँ होलसेल गरेर मात्रै बेच्छ। यहाँनिर चाहिँ हामीले त्यो किलोहरूमा लान पाउँदैन, त्यही भएर चाहिँ होलसेलमा चाहिन्छ भने चाहिँ तपाईँहरू कालीमाटीको यो फलफुल बजारमा चाहिँ आउन सक्नुहुन्छ।
होलसेल चाहिएकोहरू यहाँ चाहिँ बिहानै फलफुल ल्याउने गाडीहरूको प्याक लाग्छ यसरी।
यहाँ चाहिँ फलफुल ल्याउनलाई चाहिँ गाडीहरूको यसरी चाङ आउँछ, लिन आउनको लागि चाहिँ चाङ चाङ लगाएर गाडीहरू आइरहेको हुन्छ।
कुलेश्वर रिभर
यो चाहिँ कुलेश्वर, यो चाहिँ रिभर हो, तर एकदम फोहोर छ।
खोला हेर्नु,
खोलाहरू चाहिँ,
खोला देखा नि तल
खोला चाहिँ धेरै खोला चाहिँ छैन, सुकेको छ, पानी नै छैन अहिले।
पोहोरको पानी छैन पर्छ। उतातिर गयो भने हामी चाहिँ त्यो जानेछौँ। त्यो चोक हुँदै
अब चाहिँ हामी टेकु जाने हो। अब यताबाट चाहिँ सिधा टेकु पुग्छ।
चोक
त्रिपुरेश्वर चोक चाहिँ।
यहाँबाट ठाउँको नामहरू थाहा हुनुपर्छ कि सहिलो। अब यहाँबाट राइट जानेछौँ। अब यहाँबाट राइट गयो भने त्रिपुरेश्वर चोक पुगिन्छ।
अब हामी चाहिँ यताबाट राइट जाने हो। अनि हामी चाहिँ अब टेकु निस्किन्छौँ।
त्रिपुरेश्वर
त्रिपुरेश्वर।
त्रिपुरेश्वर हुँदै त्यहाँबाट आएर आरपिएस गएर रत्नपार्क हुँदै अनि हामी आज सायद बालुवाटार हुँदै जाने होला।
अब चाहिँ हामी टेकु पुग्छौँ, अनि टेकु पछि आर्नेसी पुग्छौँ, अनि आर्नेसी पछि चाहिँ हामी उता बालुवाटार हुँदै त्यहाँबाट चाहिँ जान्छौँ।
रत्नपार्क तपाईँहरूलाई हामी बालुवाटारको बाटो हुँदै जानेछौँ।
बालुवाटारको त्रिपुरेश्वर चोक। अनि यहाँनिर चाहिँ फुटबल ग्राउन्ड छ।
दशरथ
यहाँनिर चाहिँ के रङशाला?
रङशाला, दशरथ
दशरथ रङशाला हो यो चाहिँ। अनि यहाँनिर चाहिँ फुटबल म्याचहरू भइरहेको हुन्छ। फुटबल। अब चाहिँ हामी आरएनएससी आइपुग्न लाग्यौँ। यो चाहिँ धरहरा।
धरहरा देखा।
यहाँनिर चाहिँ अहिले चाहिँ धेरै राम्रो प्रिन्टहरू गरेको छ, यता हेर्न सक्नुहुन्छ।
धरहरा पुरा देखो।
अनि यो चाहिँ धरहरा छ यता। अनि हामी चाहिँ अब आरएनएससी पुग्यौँ।
खेल।
यो चाहिँ टुँडिखेल।
महाकाल मन्दिर।
यो चाहिँ महाकाल मन्दिर। यता चाहिँ मान्छेहरू धेरै आउनुहुन्छ। यहाँ चाहिँ वीर हस्पिटल पुगिसक्यौँ हामी। वीर हस्पिटल यो चाहिँ। अब चाहिँ हामी जमल पुग्नेछौँ।
जमल हुँदै बालुवाटार हुँदै।
यो चाहिँ दरबार हाई स्कुल हो।
यहाँ हाम्रो बहिनी पढ्छ।
यहाँनिर चाहिँ हाम्रो सानो मम्मी पढ्नुहुन्छ, मेरो सानो मम्मी अनि बाबाको चाहिँ बहिनी जोनिसा देउला।
जोनिसा देउला।
उसलाई चाहिँ स्कुलमा चाहिँ कुसुम भनेर चिन्छ।
यहाँबाट हामी राइट लाग्नेछौँ।
अब चाहिँ हामी यहाँबाट राइट लिनेछौँ।
यताबाट गयो भने चाहिँ स्कुल पर्छ।
उता सिधा पनि जान मिल्छ, तर हामी पोखरी जाँदै हामी चाहिँ त्यहाँबाट जाने हो।
बालुवाटार निस्किन्छौँ।
अनि त्यहाँबाट चाहिँ हामी बालुवाटार निस्किन्छ।
सो गाइस, आज चाहिँ यत्रो पुरै बाटो खाली छ शनिबार भएर। नत्र यो बाटो आएको थियो।
आज चाहिँ स्याटरडे भएर चाहिँ पुरै बाटो नै खाली छ, नभए चाहिँ धेरै जाम हुन्थ्यो यो बाटोमा चाहिँ।
काठमाडौँको यो दरबार मार्ग जस्तै लागिरहेको छ मलाई त।
आज चाहिँ यो काठमाडौँको दरबार मार्ग जस्तो नै छैन।
यो चाहिँ नारायणी राजदरबार सङ्ग्रहालय।
यो चाहिँ
नारायणी राजदरबार सङ्ग्रहालय।
नारायणी दरबार
दरबार मार्ग सङ्ग्रहालय, दरबार सङ्ग्रहालय के ऊ त्यहाँ माथि लेखेको छ,
सङ्ग्रहालय। ए
ऊ त्यत्रो लेखेको छ नारायणी दरबार सङ्ग्रहालय भनेको।
यो यो चाहिँ नारायण हिटीको क्याम्प हो।
Army camp.
Army camp.
अब हात्तीसार, अब नक्साल हुँदै हामी।
अब चाहिँ हामी नक्साल हुँदै जाने हो।
नक्साल हुँदै बालुवाटार जाने।
नक्साल हुँदै बालुवाटार जाने। हामी चाहिँ यो नाग उसमा आइसक्यौँ।
नाग पोखरी।
नाग पोखरीमा। यो चाहिँ नाग पोखरी हो। यो ठाउँलाई चाहिँ नाग पोखरी भन्छ।
हातमाथि पोखरी। यो त नाग पोखरी। पानी नभएको पोखरी।
यहाँ चाहिँ पानी छैन, पानी सबै सुकिसकेको छ।
पानी नभएको नाग पोखरी हो।
पानी नभएको नाग पोखरी।
के पार्क भन्नु पर्यो? यो नक्सालको पार्क भनौँ न।
यो पार्क चाहिँ एक्ज्याक्टली के हो चाहिँ थाहा, नाम चाहिँ एक्ज्याक्टली थाहा छैन, तर नक्साल पार्क पनि भन्न सकिन्छ।
सिधै बालुवाटार लाग्नेछौँ।
अब चाहिँ हामी यहाँबाट सिधै बालुवाटार लाग्नेछौँ।
बालुवाटार भोलिभरको जग्गा।
एक्ज्याक्टली हाम्रो लोकेसनमा पुग्नेछौँ। उकालो चढ्छौँ।
अब चाहिँ चुनदेवीको उकालोमा जान्छ। त्यसपछि चाहिँ हामी पुग्न लागिसके। अब चाहिँ धेरै छैन हामी चढ्न आउनलाई। So at the end, thank you so much for watching our video. हजुरहरूलाई यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ बाई बाई।